भारतको पक्ष पोषण भएन भने, भारतको सदा सहायता भएन भने मन्त्री पनि नपाइने रहेछ। यस्तो होला, त्यस्तो धेरै प्रभाव पर्छ जस्तो मलाई लाग्दैन, किनभने यी राष्ट्रहरू असाध्यै ठुलो अर्थतन्त्र बोकेर हिँडेका राष्ट्रहरू हुन्।
लगभग
आज पछिल्लो समयमा भारत र चीनको कूटनीतिक सम्बन्ध संस्थागत हुँदै गरेको अथवा सकारात्मक भेटघाट बाक्लिँदै गएको कारणले गर्दाखेरि यी दुईटा मित्र राष्ट्रहरू चाहिँ अलिक नजिक नजिक आए कि भन्ने जस्तो पनि लाग्छ।
भेटघाट बाक्लिँदै गरिरहेको। मौलिक जरकिलो पार्टीका अध्यक्ष नुमनाथ प्याकुरेल सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
नमस्कार, धन्यवाद।
अब हाम्रा प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूसँगको भारतीय विदेश मन्त्री, विदेश सचिव विक्रम मिश्रीको जो भेटघाटको तस्बिर सार्वजनिक भयो नि, त्यो साँच्चै एउटा कूटनीतिक प्रोटोकल भनौँ होइन, डिप्लोमेटिक प्रोटोकल, त्यो कुरा चाहिँ तपाईँहरूले कसरी मूल्याङ्कन गर्नुभएको छ त्यो तस्बिरलाई हेरेर?
यस्तो हुन्छ, कूटनीतिमा के हुन्छ भने प्रकट किसिमले केही कुरा प्रस्तुत गरिन्छन्, केही कुरा साङ्केतिक रूपमा प्रस्तुत गरिएका हुन्छन्। जुन शिष्टाचार पालना गर्नु पर्दथ्यो, शिष्टाचार पालना नगर्दाखेरिको स्थितिमा यसका दुईटा अर्थ हुन्छ। एउटा त के हो भने यो वर्षौँको प्रयास पछाडि भारतको भ्रमण गर्न पाउँदाखेरि सरकारले ठुलो उपलब्धिको रूपमा लियो एक पक्षको तर्फबाट। अर्को तर्फबाट हेर्दाखेरि उता भारतीय पक्षकोबाट हेर्दाखेरि के छ भने हामीले चाहिँ वर्षौँसम्म कुराएर जहिलेसुकै जुनसुकै बेला निमन्त्रणा गर्दाखेरि पनि आउने रहेछन् भन्ने एउटा चाहिँ मनोविज्ञान उनीहरूले विकसित गरिसकेका छन्। त्यस कारणले गर्दाखेरि जुन शिष्टाचार प्रस्तुत गर्नु पर्दथ्यो त्यो प्रस्तुत नगरिएको कारणले गर्दाखेरि यसका दुईवटा अर्थ हुन्छन्। एउटा कुरा हेपेको होइन, एउटा कुरा हेपेको अर्थमा पनि त्यो लिन सकिन्छ। र अर्को कुरा के छ भने भारत भ्रमणका लागि नेपाली सत्तावृत्त कति लालायित रहेछ होइन, जुनसुकै शर्तमा जुनसुकै अवस्थामा पनि दिल्ली भ्रमण गर्न पाएदेखि उसले चाहिँ आफ्नो चाहिँ सफलताको रूपमा यो घटनालाई लियो। त्यस कारणले गर्दाखेरि के छ भने यो परराष्ट्र नीतिको चर्चा गर्दाखेरि हामीले जहिले पनि के विचार गर्नुपर्छ भने परराष्ट्र नीति दुईटा बराबर शक्तिहरूका बिचमा सधैँ सन्तुलित हुन्छ भन्ने नै छैन। त्यस कारणले गर्दाखेरि के छ भने एउटा त यो हामी लालायित भएको अवस्था हो दिल्ली जानका लागि, अर्को कुरा भारतले हामीलाई अलिकति तल्लो स्तरको व्यवहार गरेको भन्ने अर्थलाई पनि लगाउन सकिन्छ।
लालायित के के कारणले देख्नुहुन्छ?
अब लालायित के कारणले हुन्छ भन्दाखेरि हामी एउटा भूराजनीतिक अवस्थितिको कारणले गर्दाखेरि पनि कि त हामी भारतसँग अथवा कि त चीनसँग हाम्रो चाहिँ रणनीतिक सम्बन्ध स्थापना गर्न सक्यौँ भने त्यसको प्रभाव अन्तर्राष्ट्रिय जगतमा पनि पर्न सक्छ र भारत र चीनसँग गरेका क्रियाकलापले जुन सम्बन्ध सुदृढ गर्न सक्छौँ त्यो कुराले अन्य देशहरूसँगको चाहिँ हाम्रो चाहिँ परराष्ट्र नीति पनि निर्धारित हुने भएको कारणले गर्दाखेरि हामीले मित्र राष्ट्रहरू त हामी छान्न सक्छौँ, तर छिमेकी चाहिँ हामीले चाहिँ रोज्न नसक्ने भएको कारणले गर्दाखेरि हामीले मित्र राष्ट्रहरूसँग जुन किसिमले र जसरी हामी सन्तुलित कूटनीतिक सम्बन्ध हामी स्थापित गर्न सक्छौँ त्यसको प्रभाव स्वाभाविक रूपमा अन्तर्राष्ट्रिय मञ्चहरूमा पनि पर्छ। अरू मित्र राष्ट्रहरूसँग पनि हामीले राख्ने कूटनीतिक सम्बन्ध यसले पनि निर्धारण गर्छ। त्यस कारणले गर्दाखेरि हामीले हाम्रा छिमेकी देशहरूसँग बहुत सन्तुलित र बहुत मर्यादित किसिमको चाहिँ कूटनीतिक सम्बन्ध संस्थागत गर्दै आउनु पर्दथ्यो। त्यो स्थिति पछिल्लो समयमा के उतार चढाव देखिएका छन्, त्यसको प्रतीकको रूपमा होइन, त्यसको सङ्केतको रूपमा त्यो शिष्टाचार नपुगेको भन्ने कुरालाई मैले चाहिँ त्यसरी बुझेको छु।
अब केपी शर्मा ओलीलाई प्रधानमन्त्री म रहन्जेलसम्म भारतले साँच्चै भारत भ्रमणको निम्तो दिने छैन भनेर विश्लेषणहरू कति भए। त्यस्तो सम्बन्ध, तिक्ततापूर्ण सम्बन्ध हुँदाहुँदै पनि भारतलाई चाहिँ त्यस्तो के बाध्यता भयो जो केपी शर्मा ओलीलाई प्रधानमन्त्री हुँदै गर्दा केही समय बाँकी छ अब उनको यस्तो हतार हतार बोलाउनु पर्यो?
अब त्यो चाहिँ के छ भने भारतले कुन दृष्टिकोणमा र के अभिष्टमा नेपालका प्रधानमन्त्रीलाई निमन्त्रणा दिए त्यो उनको दृष्टिकोण, उनको विचारधारा हुनसक्छ होइन। त्यस कारणले गर्दाखेरि हाम्रो पक्षमा चाहिँ म चाहिँ के देख्छु भने जति सक्दो छिटो भारतको भ्रमण गर्न पाएदेखि आफ्नो सरकारले चाहिँ भारतीय संस्थापन पक्ष, भारतीय सरकारबाट अनुमोदन भएको एउटा चाहिँ प्रमाणको रूपमा ग्रहण गरिएको कारणले गर्दाखेरि यो हतार किसिमले गरिएको चाहिँ छिमेकी देशको भ्रमणको रूपमा चाहिँ मैले लिन्छु।
अब भारतले चाहिँ यो भ्रमणलाई चाहिँ किन महत्त्व दियो होला भन्ने भन्दा पनि भारतले पनि आफ्ना छिमेकी देशहरूसँग एउटा चाहिँ हैन कूटनैतिक सन्तुलनको स्थिति त उसले पनि कायम राख्नुपर्छ। किनभने दक्षिण एसियाली भूगोलमा, दक्षिण एसियाको जो भूगोल छ त्यो भूगोलमा भारतको जो एकतर्फी हैन आफ्नो प्रभुत्वशाली उपस्थिति छ, त्यो प्रभुत्वशाली उपस्थितिमा आफ्ना छिमेकी राष्ट्रहरूसँग पनि सन्तुलित व्यवहारमा छु है भन्ने उसले देखाउनु पनि पर्नेछ। किनभने नेपाल र भारतको सम्बन्धमा भारतले सधैँ हेपिरहनु पर्ने स्थिति र नेपाल हेपिराख्नु पर्ने स्थितिले गर्दाखेरि यसले हामीलाई त त्यसको घाटा हुन्छ हुन्छ, त्यसले भारतलाई पनि असर पर्छ। त्यस कारणले गर्दाखेरि पनि नेपालको सरकारलाई, नेपाली सरकारलाई अथवा केपी ओलीको सरकारलाई भारत भ्रमण बोलाएको हुनसक्छ।
अब जस्तो यो भ्रमणमा के के एजेन्डा हुनुपर्छ म एकछिनपछि आउँछु। विदेश सचिव एउटा कर्मचारी लेभलको मान्छे होइन, नेपालमा आउँदाखेरि हाम्रो सम्पूर्ण ठुला ठुला पोस्टमा बसेका मान्छेहरू सबैलाई सानो समयमा, छोटो समयमा पनि सबैसँग भेट गरेर फर्किन सफल भए। अब यसमा सत्तापक्ष प्रतिपक्ष सबै भनौँ न होइन, त्यो किन हाम्रो नेपाली नेताहरूलाई त्यति महत्त्व लाग्छ एउटा सानो कर्मचारी?
यस्तो छ, यो खासमा के छ भने भारतीय उपसचिव अथवा कर्मचारी तहको चाहिँ एउटा व्यक्ति नेपाल भ्रमण आउँदाखेरि किन महत्त्व पाउँछ भन्ने कुराको पृष्ठभूमि हामीले हेर्दै जाने हो भने यी सम्पूर्ण राजनीतिक दलहरू 2003 सालमा स्थापना भएको कङ्ग्रेस पार्टी, 6 सालमा स्थापना भएको कम्युनिस्ट पार्टी अनि 52 सालमा सशस्त्र विद्रोह गरेको माओवादी पार्टी लगायत जति पनि पार्टीहरू छन्, मूलधारको राजनीति गरिरहेका पार्टीहरू भनेको सत्ता केन्द्रमा रहेका जो राजनीतिक दलहरू छन्, ती राजनीतिक दलहरूको पृष्ठभूमि, उनको लालन पालन, उनको चाहिँ स्थापना, पक्ष पोषण सम्पूर्ण भारतीय पक्षले नै गरेको कारणले गर्दाखेरि यिनको कुनै न कुनै किसिमको सम्बन्ध भारतसँग जोडिएकै छ। र राजनीति नेपालमा प्रजातन्त्रको स्थापनाको प्रारम्भदेखि नै भारतले नेपालमा क्रियाशील भएका र आलो पालो सरकारमा गएका र पटक पटक प्रधानमन्त्री मन्त्री भएका जो राजनीतिक दलहरू छन् ती राजनीतिक दलहरूलाई आफ्नो प्रभावमा राख्न सकेको छ भन्ने कुराको प्रमाण पनि त्यो हो। र स्वाभाविक छ यो कुरा, किनभने जब हाम्रो राजनीतिक वृत्त जो सत्ताको केन्द्रमा रहेको छ, सत्तालाई आलो पालो किसिमले कब्जा गरेर बसेको छ, यो सत्तालाई आलो पालो कब्जा गरेर बसेको राजनीतिक वृत्त छ, त्यो राजनीतिक वृत्त कुनै न कुनै किसिमले भारतसँग सम्बन्ध नराखिकन, भारतसँगको चाहिँ सामिप्यता, भारतको चाहिँ एउटा पक्ष पोषण नभइकन अपुरो हुन्छ। त्यस कारणले गर्दाखेरि पनि भारतबाट जुन तहको नेतृत्व नेपालको भ्रमण गर्न आउँछ अथवा नेपालको राजकीय भ्रमण गर्न चाहिँ आउँछ र नेपालका राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, मन्त्री लगायत माथिल्लो तहका सम्पूर्ण कर्मचारीहरू समेत विमानस्थलमा पुगेर, अन्तर्राष्ट्रिय विमानस्थलमा पुगेर स्वागत गर्नुपर्ने अनि सामान्य कर्मचारी, सचिव, सहसचिवसम्मको कर्मचारी पनि नेपाल भ्रमण गर्न आउँदाखेरि चाहिँ राष्ट्रपति, उपराष्ट्रपति, मन्त्री, प्रधानमन्त्रीसम्मका, भूतपूर्व प्रधानमन्त्रीसम्मका जति पनि पदाधिकारीहरू छन्, उच्च ओहदाका व्यक्तित्वहरू छन्, उहाँहरूको घरसम्म, उहाँहरूका बेडरुमसम्म पहुँच पुर्याएको जो पृष्ठभूमि जो हामी देखिरहेका छौँ, सुनिरहेका छौँ, पढिरहेका छौँ, भोगिरहेका छौँ, त्यस कारणले गर्दाखेरि आज के भयो भन्ने कुराहरूको चाहिँ एउटा चाहिँ विगतको निरन्तरताकै रूपमा चाहिँ मैले लिएको छु।
अब पुराना दलहरूको यो लालायत हुने जो परम्परा थियो त्यसमा हामी अनभिज्ञ छैनौँ होइन, तर नयाँ पार्टी साँच्चै जनताले एकदमै ठुलो आशा राखेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा पनि यो चोटि चाहिँ चुक्यो। त्यो भेट गर्नकै लागि होटलसम्मै पुग्यो। त्यो यो घटना साँच्चै नयाँ पुरानो सबै एउटै ड्याङमा राखेर हेर्दा हुन्छ त? अब
करिब करिब यो समाजवादलाई नै आफ्नो विचारधारा मानेर जो स्थापना भएका र क्रियाशील भएका राजनीतिक पार्टीहरू छन् तिनको अन्तर्यमा र सायद यो कपोतन्त्रीय राजनीतिको अभ्यास गर्दाखेरि यिनले पनि के कुरा थाहा पाइसके भने भारतको पक्ष पोषण भएन भने, भारतको सदा सहायता भएन भने मन्त्री पनि नपाइने रहेछ, सत्ता गठबन्धनमा पनि जान नसकिने रहेछ, प्रतिपक्षमा बसियो भने पनि आलो पालो गरेर कसलाई उठाउनु पर्ने, कसलाई गिराउनु पर्ने, कसलाई उचाल्नु पर्ने, कसलाई पछार्नु पर्ने, यो नेपालको आन्तरिक राजनीतिमा भारतको चाहिँ माइक्रो म्यानेजमेन्ट हैन, सूक्ष्म तहमा चाहिँ जो हस्तक्षेप गर्ने जो प्रवृत्ति छ त्यो प्रवृत्तिको शिकार भइने रहेछ। र भारतको सदा सत्ता भयो भने आफ्ना केही आपराधिक अभिष्टहरू पनि ढाकछोप गर्न सकिने रहेछन् र राजनीतिमा एउटा संरक्षण हैन, अपराधलाई संरक्षण गर्ने परिस्थितिसम्म बन्दो रहेछ भन्ने कुरो करिब करिब रासोपाले पनि त्यो कुरा बुझेको हुनुपर्छ। किनभने राप्रपाको अध्यक्ष नै अहिले चाहिँ एक राजनीतिक दृष्टिकोणबाट हेर्दाखेरि चाहिँ उहाँहरूले राजनीतिक प्रतिशोध भयो भनिराख्नु भएको छ, तर अदालती प्रक्रियाबाट र अपराधको दृष्टिकोणबाट हेर्दाखेरि त एउटा आरोपी चाहिँ गिरफ्तार भएको र हिरासतमा अनुसन्धानको प्रक्रियामा राखिएको कुरा हो। त्यस कारणले गर्दाखेरि राजनीतिक रङबाट हेर्दाखेरि चाहिँ राजनीतिक प्रतिशोध देखिन्छ, तर यो कानुनी विषय पनि हो यो, होइन, किनकि अपराधको विषय पनि हो। किनभने यो भोलि चाहिँ प्रमाणित भयो भने आज जे आरोप लगाइएको छ त्यो आरोप लगाइएको कुरा प्रमाणित भएको खण्डमा त ऊ त कानुनको भागीदारी त हुनैपर्छ। त्यस कारणले गर्दाखेरि अहिलेसम्मको स्थिति के देखिन्छ भने सत्तामा बसेर अपराधलाई ढाकछोप गर्न सकिँदो रहेछ, सत्ताको बलमा आफ्ना प्रतिस्पर्धी र आफ्ना प्रतिस्पर्धी आकाङ्क्षीहरूलाई, सत्ताका आकाङ्क्षीहरूलाई निषेध गर्न सकिँदो रहेछ। यो स्थिति सत्ताको प्रतिस्पर्धामा लागेका पार्टीले बुझेका छन्। त्यो भएको भएर जुनसुकै राजनीतिक दल जो सत्तामा प्रति लालायित छ, यो व्यवस्थाप्रति चाहिँ ऊ चाहिँ बहुत निष्ठा देखाउँछ, यो व्यवस्था चाहिँ असाध्यै सही छ, तर पात्र खराब भएको कारणले गर्दाखेरि देशको अवस्था यो स्थिति भएको हो भन्नेहरू जो छन् तिनीहरूले के देख्छन् भने भारतको विश्वास पाइयो भने सरकारमा पनि जान सकिने रहेछ, गइसकेको अवस्थामा सरकारमा टिक्न पनि सकिने रहेछ र आफ्नो अपराधहरूलाई चाहिँ ढाकछोप गर्न पनि भारतको चाहिँ पक्ष पोषण चाहिँदो रहेछ, भारतको सदाशयता चाहिँदो रहेछ भन्ने करिब करिब यो 2003 सालदेखिकै राजनीतिक इतिहासबाट यो चिज पुष्टि भएको छ। बरु अहिले त म त कम भएको देख्छु, यो बहुत कम भएको देख्छु। किनभने कुनै बेला यस्तो थियो, नेपालका उच्च पदस्थ व्यक्तित्वहरू, मन्त्री, प्रधानमन्त्रीहरू, पूर्व प्रधानमन्त्रीहरू तछाड मछाड गरेर दिल्ली भ्रमण गर्ने अनि कसले कसलाई भेट्ने, कुन तहको चाहिँ नेतृत्वलाई भेट्यो भन्ने कुराको चाहिँ कुराले चाहिँ नेपालको राजनीतिक समीकरणमा चाहिँ परिवर्तन आउने यो जुन प्रवृत्ति थियो त्यो त अहिले न्यून भएको देख्छु मैले चाहिँ। तर त्यो घटनाक्रम न्यून भएको भयो भने पनि प्रवृत्ति करिब करिब उस्तै नै छ, तर भौतिक भ्रमणका र भौतिक हस्तक्षेप न्यून भएको छ र माइक्रो म्यानेजमेन्टको तहमा त सबै राजनीतिक पार्टीले गरेका क्रियाकलाप र भारतप्रति जो लालायित देखाइने अथवा लाचारीपन देखाउने जो प्रवृत्ति छ त्यो प्रवृत्तिले गर्दाखेरि नेपाल झन्झन दलदलमा पसेको अवस्था हो यो।
अब जस्तो हाम्रा प्रधानमन्त्रीको भेट यो औपचारिक भेटको निम्तो हो भनेर जसरी सार्वजनिक भयो होइन, यो सार्वजनिक हुँदै गर्दाखेरि हाम्रो प्रधानमन्त्रीले यो भेटमा के के एजेन्डाहरू प्रमुख बनाउनु पर्छ, के लाग्छ तपाईँलाई?
मलाई चाहिँ के लाग्छ भने नेपालको प्रधानमन्त्रीले भारतमा गएर त्यस्तो ठुलो हैन उपलब्धि लिन सक्ने अथवा असाधारण किसिमको चाहिँ सम्झौता गर्ने भन्ने भन्दा पनि निरन्तरता, यो भ्रमणको निरन्तरता, उच्च नेतृत्वको हैन सरकार प्रमुख, राष्ट्र प्रमुखको भ्रमणले निरन्तरता पाउन सक्यो भने मात्रै पनि त्यो चाहिँ नेपाल भारत सम्बन्ध सुदृढ हुने दिशातर्फ जान्छ भन्ने लाग्छ मलाई। तर नेपालको राजनीतिक वृत्तमा के हेर्ने गरिन्छ भने भारतमा जाने बित्तिकै केही माग्न पर्छ, केही पाउनका लागि जानुपर्छ भन्ने जुन प्रवृत्ति विकसित भएको छ, नेपालको चाहिँ सरकार प्रमुख अथवा चाहिँ राष्ट्र प्रमुख भारतमा जाँदाखेरि कस्तो सम्झौता गर्छ अनि के चिज नेपालले फाइदा लिन्छ, के चिज नेपालले चाहिँ गुमाउँछ भन्ने कुराबाट भ्रमणलाई हेऱ्यो भने चाहिँ हामी चाहिँ लामो समयसम्म यो सन्तुलित परराष्ट्र नीतिलाई कायम राख्न सक्दैनौँ। किनभने नेपाल र भारतको सम्बन्ध त हामीले चाहेर पनि नचाहेर पनि भूगोलको कुराले गर्दाखेरि अथवा राजनीतिक समानताको कारणले गर्दाखेरि उता पनि लोकतन्त्र यता पनि लोकतन्त्र अभ्यास गरिएको, उता पनि बहुदलीय व्यवस्था यता पनि बहुदलीय व्यवस्थाको अभ्यास गरिएको कारणले गर्दाखेरि राजनीति, प्रकृति अनि हावापानी, सभ्यता लगायतका कुराहरूले मात्र सन्तुलित सम्बन्ध कायम राख्यौँ र भारत र नेपालको बिचमा एउटा विश्वासको वातावरण बनाउन मात्रै सक्यौँ भने पनि त्यो नेपाल र भारतको कूटनैतिक सम्बन्धमा ठुलो उपलब्धि हुन्छ।
अब
लाभ र हानिको दृष्टिकोणले हेर्नु हुँदैन भन्छु मैले।
नेपालको राजनीतिक अवस्था अहिले हेर्दाखेरि एकदमै रस्साकसीको छ, प्रधानमन्त्रीको पद नै धरापमा छ र यस्तो बेलामा चाहिँ भारत भ्रमण हुँदैछ, खतरा हुन सक्छ, पार्टीहरू एकजुट हुनुपर्छ, एउटा मत हुनुपर्छ होइन, एकमत भन्छ नि। यो स्थिति नेपालमा छैन। भारत भ्रमणको निम्तो सार्वजनिक अब औपचारिक रूपमा भनौँ न,
यसो छ, खासमा भन्ने हो भने के छ भने नेपालमा पनि एउटा त्रिशङ्कु सरकारको अभ्यास हो हैन, कुनै एउटा पार्टीको बहुमतको सरकार छैन।
र संयोग भन्नुपर्छ, भारतमा पनि एउटै पार्टीको सरकार अहिले छैन। तर हामीले कहाँनिर फरक पाउँछौँ भने नेपालमा चाहिँ जुनसुकै बेलामा पनि सत्ता गठबन्धन चाहिँ खतरामा हुन्छ, किनभने सत्ता गठबन्धनको निर्माण भएकै बखतदेखि यो चाहिँ बहस भइरहेको विषय हो। तर भारतमा चाहिँ लामो समयसम्म झन्डै दुई कार्यकाल नरेन्द्र मोदीले चाहिँ एकल पार्टीको सरकारको नेतृत्व गर्नुभयो र अहिले चाहिँ कोलिसन गभर्मेन्ट आफ्नो चाहिँ गठबन्धनका केही शक्तिहरूलाई साथमा लिएर उहाँले आफ्नो पुरा कार्यकाल बिताउन लाग्दाखेरि पनि त्यहाँ चाहिँ राजनीतिक गठबन्धनमा चाहिँ कुनै किसिमको समस्या देखिएन। त्यस कारणले गर्दाखेरि हामीले अरूका कमजोरी निहाल्ने भन्दा पनि हाम्रा कमजोरी निहाल्नुपर्छ भन्ने नै म चाहिँ त्यो दृष्टिकोण राख्छु। किनभने नि हामीले यो कोलिसनको गभर्मेन्टको अभ्यास गरेको अहिले भर्खरको मात्रै होइन, करिब करिब 2048 सालको दोस्रो आम निर्वाचन भनिन्छ त्यसलाई, 2048 साल पछाडि दुई पटक मात्रै, एकपटक कङ्ग्रेसले बहुमतको सरकार बनायो, अर्को पटक चाहिँ नेकपा एमाले र नेकपा माओवादीले चाहिँ समीकरण गरेर बहुमतको सरकार बनाए, पार्टी एकीकरण पनि गरे उनीहरूले। यो दुई पटक नै एउटै पार्टीको सरकार बनेको छ, तर यो दुई पटक पनि बहुमतको सरकार चाहिँ टिकाउन सकिएन र बाँकी समय त कोलिसन गभर्मेन्ट नै बनाइएको हो। र अहिलेसम्म हामीले चाहिँ कोलिसन संस्कृतिलाई हामीले संस्थागत गर्न सकेकै रहेनरहेछौँ। त्यस कारणले गर्दाखेरि यो कोलिसन गभर्मेन्ट नेपालको यो यथार्थता हो, यसलाई हामीले एभोइड गर्न सक्दैनौँ, यसलाई हामी निषेध गर्नै सक्दैनौँ। किनभने आगामी निर्वाचन पनि यही निर्वाचन प्रणाली कायम राख्ने भने कुनै पनि पार्टीको बहुमत आउँदैन र त्यति बेला पनि कोलिसन गभर्मेन्टै बनाउनु पर्ने हुन्छ, त्रिसङ्घको सरकार नै बनाउनु पर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि नेपाली राजनीति चाहिँ संस्थागत हुन सकेकै छैन र नेपाली राजनीति संस्थागत नभइकन हामीले चाहिँ नेपाली राजनीतिको अरू आयामहरूमा पनि हामीले चाहिँ कच्चापना, काँचोपना होइन, अपरिपक्वता हामी देख्छौँ र अहिले नेपालको कूटनैतिक सम्बन्ध खास गरेर भारत भ्रमणमा पनि त्यो देखियो।
अब जस्तो तपाईँले जुन कुरा उठाउनुभयो नि, यो कुरालाई हेर्दाखेरि पछिल्ला भ्रमणहरू प्रधानमन्त्रीको हेऱ्यो भने राष्ट्रघात हुने सम्झौताहरू गरिएको भन्ने चर्चा चलिरहेको छ कि यो चोटिको सम्भावना चाहिँ तपाईँ के के देख्नुहुन्छ? त्यही परम्पराको निरन्तरता हुनेछ कि ब्रेक गर्नेछन् केपी शर्मा ओलीले?
होइन, मलाई चाहिँ त्यस्तो लाग्दैन, किनभने राष्ट्रघात नै भनेर चाहिँ हुँदैन, त्यसको चाहिँ इन्टरप्रिटेसनमा राष्ट्रघात भनेर चाहिँ भाष्य बन्ला बनाउलान् कसैले होइन। तर हामीले चाहिँ फेरि के छ भने पूर्वाग्रही भएर पनि हेर्न हुँदैन, किनभने हाम्रा राजनीतिक सिद्धान्त दर्शनहरू फरक भएका कारणले गर्दाखेरि हाम्रा केही बिचमा होइन सत्तापक्षीय राजनीति र हामी पनि एउटा राजनीतिक पार्टीको चाहिँ नेतृत्व गरिरहेको कारणले गर्दाखेरि हाम्रा विचारधाराहरू फरक हुन सक्लान्। तर हामीले नेपालको सरकार प्रमुखलाई नेपाल राष्ट्रको पहिचानलाई प्रतिनिधित्व गरेर विदेश भ्रमण गरिरहेको कारणले गर्दाखेरि हामीले यसरी पूर्वाग्रह भएर हाम्रो अभिव्यक्तिहरू गरिनु हुँदैन। किनभने नेपाल सरकारले अथवा नेपाल सरकारको सरकार प्रमुखले पक्कै पनि नेपालको हितमै उहाँले चाहिँ सन्धि सम्झौता समझदारी जे भनियो भने पनि गर्नुहुन्छ भने हामी कामना गर्छौँ। र उहाँले चाहिँ भोलि कुनै किसिमका त्रुटि गर्नुभयो भने, कुनै किसिमले चाहिँ राष्ट्रघाती सन्धि सम्झौतामा हस्ताक्षर गर्नुभयो भने त्यो विषयलाई फेरि हामी छलफलको विषय बनाउला। तर भ्रमणमा गएकै बेलामा हामीले चाहिँ पूर्वाग्रही भएर यसो गरिहाल्लान् कि भनेर नभनौँ।
अब पूर्व प्रधानमन्त्रीहरू फर्किँदै गर्दाखेरि भारत भ्रमणपछि मैले त जुवा खेलेर आएँ भन्ने सम्मको अभिव्यक्ति दिएको हामीले सुनिरहेको छौँ होइन। अब त्यो कुरा चाहिँ योचोटि प्रधानमन्त्रीलाई जसरी प्रधानमन्त्रीले चीनको साथ दिनुभयो केपी शर्मा ओलीले, चीनले चाहिँ उहाँको विकल्प खोजेको जस्तो उहाँलाई अहिले अनुभूति भइरहेको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीसँगको टसल त्यो देखिरहेको छ। यो यतिखेर भारततिर ढल्किनु भएको छ फेरि होइन,
यसो गरौँ, म चाहिँ यसलाई दुईवटा पक्षले हेर्छु, किनभने मेरो सुरुदेखिको मैले गर्दै गरेको अभिव्यक्तिमा मैले भावभङ्गी जुन प्रस्तुत गरेको छु, मैले के भनिराखेको छु भने हामीले बाह्य शक्तिलाई खुल्लम खुल्ला हामीले चाहिँ निमन्त्रणा गऱ्यौँ भने त्यो पनि हाम्रो चाहिँ राजनीतिक अपरिपक्वता हुन्छ होइन।
यो कुरालाई कसरी जोड्नुहुन्छ?
किनभने नेपालको समीकरण बदलिने भनेको बाह्य शक्ति पनि कारक हुनसक्छ होइन, एउटा चाहिँ कारण त्यो पनि हुनसक्छ। तर हामीले प्रत्यक्ष रूपमा परोक्ष रूपमा र बाह्य शक्तिलाई नै नेपालको समीकरणको चाहिँ फेरबदल गर्ने निर्णायक शक्तिको रूपमा हामीले चाहिँ भाष्य बनायौँ भने भोलि हामीले पनि यही समाजमा राजनीति गर्नुपर्छ र यो मनोविज्ञानलाई हामीले कायम राख्यौँ भने भोलि त्यसले भोलि हामीलाई पनि आत्मघात गर्छ। त्यस कारणले गर्दाखेरि होला अहिलेको जो राजनीतिक दलहरू छन् ती राजनीतिक दलले अपरिपक्वता देखाएकै होलान्, तर हुन त तिनीहरू राष्ट्रको प्रतिनिधित्व गरेर गइरहेका छन् र कम्तीमा यो राजनीतिक नेतृत्वले के चाहिँ रियलाइज गर्नुपर्छ भने, के महसुस गर्नुपर्छ भने राष्ट्रको प्रतिनिधित्व गरेर जाने जो शक्ति छ त्यो शक्तिले नेपालको अखण्डता, नेपालको सार्वभौमता र नेपालको हितलाई मध्यनजरमा राखेर कूटनैतिक सम्बन्ध राख्नुपर्छ। र जुन अन्तर्राष्ट्रिय अभ्यास छ, परराष्ट्र नीति, परराष्ट्र भ्रमण, परराष्ट्र सन्धि सम्झौता गर्ने जुन अन्तर्राष्ट्रिय मान्यताहरू छन् त्यो मान्यतालाई न्यूनतम मात्रै पालना गर्न सकियो भने पनि हामीले चाहिँ त्यस किसिमका चाहिँ जुन आरोप प्रत्यारोपहरू छन् त्यसबाट हामी बच्छौँ भन्ने लाग्छ मलाई।
अब जस्तो नेपालको राजनीतिमा भारत र चीन, विशेष गरेर अमेरिका हैन, शक्ति राष्ट्रहरूको हस्तक्षेप छ भन्ने कुरा सुनिन्छ, मान्छेहरूको विश्लेषणहरूमा पनि त्यो देखिन्छ। तर भारत चीन त मिलिरहेको छन्, सम्बन्ध सुधारिरहेको छन् भन्ने अर्को दृष्टिकोण पनि देखिरहेको छ कि यो हाम्रो देशमा चाहिँ दुईटा लडेको जस्तो देखिने, बाहिर चाहिँ यिनीहरू दुईजना मिलिरहेको जस्तो देखिने, यो कसरी बुझ्ने? यो
होइन, यस्तो हुन्छ कुटनीतिमा के हुन्छ भने राजनीतिमा कुटनीतिमा कहिल्यै पनि स्थायी मित्र पनि हुँदैन, कहिल्यै स्थायी शत्रु पनि हुँदैन भने जस्तै गरेर सधैँभरि दुश्मनी गरेर पनि पुग्दैन र सधैँभरि मित्रता मात्रै पनि हुँदो रहेछ भन्ने कुरा त हामीले चाहिँ नेपालकै राजनीति र नेपालको परराष्ट्र नीतिलाई पनि हामी हेर्न सक्छौँ र भारत र चीनको सम्बन्धमा पनि त्यो कुरा देखिन्छ। आज पछिल्लो समयमा भारत र चीनको कूटनीतिक सम्बन्ध संस्थागत हुँदै गरेको अथवा सकारात्मक भेटघाट बाक्लिँदै गएको कारणले गर्दाखेरि यी दुईटा मित्र राष्ट्रहरू चाहिँ अलिक नजिक नजिक आए कि भन्ने जस्तो पनि लाग्छ।
भेटघाट बाक्लिँदै गरिरहेको।
तर के पनि हो अर्को सत्य हो भने दुईटा दक्षिण एसियामा र एसियाका शक्ति राष्ट्रहरू हुन् र यिनले चाहिँ विश्व अर्थतन्त्रलाई, विश्वको शक्ति सन्तुलनलाई पनि यिनले चाहिँ हस्तक्षेप गर्न सक्ने र आफ्नो चाहिँ उपस्थिति दाबी गर्न सक्ने भएको कारणले गर्दाखेरि यिनका बिचमा पनि कुनै न कुनै किसिमको प्रतिस्पर्धा हुन्छ नै। त्यस कारणले गर्दाखेरि भारतले आफ्नो अवसर पाउँदाखेरि चीनलाई हस्तक्षेप गर्ने र चीनले मौका पर्दाखेरि भारतलाई हस्तक्षेप गर्ने, तछाड मछाड गर्ने, भारतलाई पछाडि पार्ने प्रयास त दुइटैले गर्छन्। यो अन्तर्राष्ट्रिय अभ्यास पनि हो। हामी कमजोर छौँ स्वाभाविक रूपमा, किनकि हामी राजनीतिमा पनि हामी संस्थागत हुन सकेका छैनौँ। किनभने अहिलेसम्म मैले अघि प्रश्नमा पनि बताएँ, हामी राजनीतिक रूपमा पनि संस्थागत हुन सकेका छैनौँ र राष्ट्रलाई पनि हामीले चाहिँ परराष्ट्र नीतिको स्थितिमा होस् अथवा आन्तरिक राजनीतिमा होस्, हामीले राष्ट्रिय नीतिलाई निर्माण गर्न सकेकै छैनौँ। त्यस कारणले गर्दाखेरि नेपाल राष्ट्रको परिभाषा गर्ने जुन पद्धति छ त्यो पद्धतिलाई पनि हामीले बदल्नुपर्छ होला भन्ने लाग्छ मलाई। किनभने नि जब हामीले चाहिँ राष्ट्र, राष्ट्रियता अनि कूटनीति, कूटनीतिक सम्बन्ध जस्ता जो अवधारणाहरू छन् त्यो अवधारणालाई हामीले चाहिँ बदलिँदो जो विश्व परिवेश छ त्यो विश्व परिवेशलाई आत्मसात गरेर परिभाषा गर्न सक्यौँ भने हामी स्थितिगत्यात्मक बन्न सक्छौँ। तर हाम्रो दृष्टिकोण चाहिँ जहिले पनि कस्तो भइदिएको छ, एउटा सामान्य नेपाली सामाजिक मनोविज्ञान कस्तो भइदिएको छ भने हामी चीनमा जाँदाखेरि पनि हामीले चाहिँ होइन आत्मघाती अथवा राष्ट्रघाती सम्झौता नै गर्लान् भनेर चाहिँ हामीले एउटा भाष्य बनाइदिन्छौँ। भारतमा भ्रमण गर्न जाँदाखेरि पनि त्यस्तै भाष्य बनाइदिन्छौँ। यसो मतलब त के छ भने न चीन भ्रमणमा जानु भयो न त भारत भ्रमण जानु भयो, त्यसो गर्नु हुँदैन। किनभने त्यो चाहिँ के छ भने राष्ट्रको प्रतिनिधित्व गरेर जाने व्यक्ति पनि राम्रोसँग अनुसन्धान गरेर होइन एउटा चाहिँ राष्ट्रिय नीति निर्माण गरेर योभन्दा म चाहिँ टसमस हुँदैन है, यो चाहिँ मेरो चाहिँ बटम लाइन हो है भनेर चाहिँ उसले चाहिँ एउटा अनुसन्धान गरेर परराष्ट्र नीति स्थापना गर्ने, विदेश भ्रमण गर्ने गर्यो भने यस किसिमको आरोप प्रत्यारोपहरू हुँदैनन्। तर जहाँबाट चाहिँ आफूलाई चाहिँ तत्कालीन लाभ हुन्छ र त्यो तत्कालीन लाभ नेपालमा ल्याएर बजाएर जनतामा चाहिँ एउटा आँखामा छारो हालेर चाहिँ तत्कालीन राजनीतिक अभिष्ट पुरा गर्ने जो प्रवृत्ति यी राजनीतिहरूले पार्टीहरू देखाएका छन्, त्यस कारणले गर्दाखेरि यस्तो किसिमको भाष्य बनेका हुन् भन्ने मलाई लाग्छ। तर समग्रमा देशलाई यस्ता भाष्यले चाहिँ समस्यामै पार्छ।
अब जस्तो भारतसँगको सम्बन्ध रसियाको एकदमै सुमधुर थियो, चीनसँग तिक्ततापूर्ण थियो होइन, तर अहिले रसियासँगको सम्बन्ध अमेरिका र भारत, रसियाका राष्ट्रपतिले जसरी भेटघाट गरे, वार्ता गरे, त्यसपछि अमेरिकाले भारतमाथि जसरी ट्यारिफको मार थप्यो, भार थप्यो भनौँ न होइन, त्यो कुरा भएपछि रसियासँग सम्बन्ध अलि टाढिएको र चीनसँग बाक्लिएको भन्ने देखिन्छ कि भारतको दुविधा समस्या के छ अहिलेको अवस्थामा चाहिँ?
मलाई त्यस्तो लाग्दैन, किनभने नि भारत र रसिया जुन दुईटा देशहरू छन् यो दुईटा देशको सम्बन्ध असाध्यै प्राचीन सम्बन्ध पनि छ र दुईटा देशको सम्बन्धलाई उनीहरूले चाहिँ कायम राखेर पनि आइरहेका छन् र धेरै रणनीतिक क्षेत्रहरूमा दुईटा देशले साझेदारी पनि गरेको कारणले गर्दाखेरि अमेरिकाले त्यो ट्यारिफको चाहिँ जुन एउटा आक्रमण गरेको छ भारतमाथि, त्यति मात्रै कारणले अमेरिकाको चाहिँ इन्टरभेन्सनको कारणले, हस्तक्षेपको कारणले गर्दाखेरि रसिया र भारतको चाहिँ सम्बन्ध बिग्रन्छ भन्ने चाहिँ मलाई लाग्दैन।
घनिष्ठ पनि।
र अमेरिकाको चाहना त्यो हुनसक्छ, रसियापट्टि दूरी बढेर मप्रति चाहिँ दूरी नजिक होस् भन्ने चाहना अमेरिकाको हुनसक्छ, तर मलाई लाग्दैन, किनकि भारत चाहिँ धेरै परिपक्व देश हो र भारतको जो नेतृत्व छ त्यो नेतृत्व पनि निखारिएको नेतृत्व छ। त्यस कारणले गर्दाखेरि सानातिना कुराहरूमा मनमुटाव हुन सक्छन्, होइन, कहिले चाहिँ उतार चढावहरू हुन सक्छन्, कूटनैतिक सम्बन्धमा पनि उतार चढाव हुन सक्छन्। यसको मतलब के छ भने रसियासँग सम्बन्ध सुदृढ भएको बेलामा भारतले चाहिँ अमेरिकासँग चाहिँ सम्बन्ध सुधार्नु हुँदैन भन्ने चाहिँ म मान्दिनँ।
जस्तो
चिनसँग पनि सम्बन्ध सुधार्नुपर्छ, भारतसँग सम्बन्ध सुधार्नुपर्छ, रसियासँगको सम्बन्ध आफ्नो ठाउँमा छँदै नै छ।
भारत अमेरिका सम्बन्ध पनि कम त थिएन होइन, तर यो अहिलेको जसरी ट्यारिफ थपेको थपै गरेर आएको छ, जुन देशबाट तेल किन्यो भनेर ट्यारिफ थप्यो नि, त्यो देशसँग वार्ता गरेर भारतलाई साँच्चै समस्यामा पनि पार्ने, चिड्याउने पनि काम अमेरिकाले गर्यो भन्ने छ कि यो भनाइलाई चाहिँ तपाईँ कसरी हेर्नुभयो?
यस्तो हो, अब जसरी हामी नेपाल र भारतको कूटनैतिक सम्बन्धको कुरा गर्दाखेरि भारतले नेपाललाई हस्तक्षेप गर्यो भने जस्तै र चीन र अमेरिकाको सम्बन्धमा अमेरिकाले भारतलाई सकेको दबाब दिन सक्ने, होइन, सकेको प्रभाव पार्ने प्रयास त गर्छ नै र गरेकै पनि छ। त्यस कारणले गर्दाखेरि यति मात्रै कुराले भारत विचलित हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन, किनभने भारतले रसियासँग, अमेरिकासँग, चीनसँग सम्भव भएसम्म र आफ्नो राष्ट्रको हितमा सम्बन्ध सुदृढ गर्छ, गर्नु पनि पर्छ भन्ने मलाई लाग्छ र त्यो चिज त हामीले पनि सिक्नुपर्छ भन्ने लाग्छ मलाई।
जस्तो भारतमाथि यो ट्यारिफको प्रभाव एकदमै नकारात्मक परिरहेको छ, भारतको अर्थतन्त्रमा कोल्याप्स पनि हुन सक्छ भन्ने तरिकाको विश्लेषणहरू आइराख्दाखेरि त्यो कुराहरू कति सम्भावना छन् र त्यो कुराले चाहिँ हाम्रो देश नेपालमा, किनकि भारत नेपालको सम्बन्ध जगजाहेर छ, उता पर्दा यता पनि असर पार्छ, त्यसको प्रभाव चाहिँ कस्तो हुन्छ लगभग?
यस्तो होला, त्यस्तो धेरै प्रभाव पर्छ जस्तो मलाई लाग्दैन, किनभने यी राष्ट्रहरू असाध्यै ठुलो अर्थतन्त्र बोकेर हिँडेका राष्ट्रहरू हुन् र स्वाभाविक छ, मैले अघि पनि भनिहालेँ, अलिक बलियो राष्ट्रले अलिक कमजोर भनिएको राष्ट्रलाई सकेको प्रभावमा पार्ने र दबाब दिने प्रयास त गर्छन् नै। तर भारत पनि एउटा चाहिँ उदाउँदो शक्तिको रूपमा चाहिँ विकसित भइरहेको कारणले गर्दाखेरि अमेरिकाको दबावको प्रभावमा परेर अनि चीनसँग सम्बन्ध सुधार गर्ने अथवा अमेरिकासँग सम्बन्ध सुधार्ने, रसियासँग सम्बन्ध बिगार्ने जस्तो मलाई लाग्दैन। र अमेरिकाको ट्यारिफले स्वाभाविक रूपमा केही न केही प्रभाव त भारतलाई पर्छ नै, तर त्यसले मलाई लाग्दैन कि दीर्घकालीन त्यसको असर चाहिँ पर्छ जस्तो मलाई लाग्दैन, किनकि एउटा शक्तिशाली देशका लागि चाहिँ विकल्पहरू धेरै हुन्छन्, होइन, किनभने अमेरिकासँगको व्यापारमा चाहिँ भारतलाई केही प्रभाव पर्न सक्छ, तर भारतले अमेरिकामा हुँदै गरेको जो व्यापार छ त्यो व्यापारको बजार, त्यहाँको बजार चाहिँ अन्यत्र खोजी गरेर आफ्नो बजारलाई चाहिँ सुदृढ गर्न सक्ने स्थिति भएको कारणले गर्दाखेरि अमेरिकाको ट्यारिफले भारतलाई त्यस्तो ठुलो अर्थतन्त्रमा प्रभाव पार्छ होला भन्ने मलाई लाग्दैन।
हस्, समय र संवादको लागि सरलाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद, तपाईँलाई पनि धेरै धन्यवाद।